विजय दशमीको भोलिपल्ट हामी ताप्लेजुङसँगको यात्रा तय गर्यौं, जसका कारण हामी करिब 6 बजे विराटनगरबाट यात्रा अगाडि बढ्यो र हामी करिब धनकुटाको फलामेटार 7:30 बजे आइपुगेका थियौँ। त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ तमोर कोरिडोरको बाटो। हामी तमोर कोरिडोरको बाटो यात्रा तय गर्छौँ, जसकारण हामीले यो बीचमा मनमोहक दृश्यहरू हामीले हाम्रो आँखामा कैद गर्न सक्छौँ। तमोर बगिरहेको सलल, त्यस किनारमा बनाइएको यो कालोपत्रे सडक यात्रा साँच्चीकै रोमाञ्चक रहन्छ। जो कोही पनि यो सडक भएर यात्रा गर्दाखेरि आफूलाई रोमाञ्चक बनाउन सक्दछ। चारैतिर भिरै भिरले देखिएको भिरको बीचबाट तयार गरिएको यो सडक धेरैजसो भूभाग चाहिँ कालोपत्र रहेको छ। सँगै हामीले तमोर करिडोरको बाटो यात्रा गर्दा सतह रूपमा बगिरहेको तमरलाई पनि अवलोकन गर्ने मौका पाउँदछौँ। निकै लामो यात्रा, करिब 4 घण्टाको तमोर कोरिडोरको किनारै किनारको यात्रासँगै हाम्रो यात्रा अगाडि बढ्छ र हामी करिब 6 घण्टाको समय लगभग बाइकमा यात्रा गरेका कारण हामीले 6 घण्टाको यात्रामा फिदिमको जोरसालसम्मको यात्रा तय गर्न सफल हुन्छौँ। किनभने हाम्रो ड्राइभ धेरै बिस्तारी रहेका कारण पनि हामीले करिब 5 घण्टाको यात्रा चाहिँ निरन्तर करिडोर क्षेत्रको गरेका थियौँ। विक्रम सम्वत 2079 सालदेखि यो तमोर कोरिडोरको बाटो निर्माण सुरु भएको हो। अहिले लगभग 80% बाटोमा चाहिँ कालोपत्रे भइसकेको छ। त्यस पछाडिको यात्रा भनेको हामीले ग्राभेल बाटोहरू गर्नुपर्दछ। अझै पनि धेरैजसो स्थानमा पुलहरू निर्माण हुने काम सम्पन्न भइसकेको छैन, जसका कारण यदाकदा हाम्रो यात्रालाई पीडादायी महसुस पनि हुन सक्दछ। यो बाटो, करिडोरको बाटो चाहिँ तराई, पहाड र हिमाल जोड्ने द्रुत मार्गको रूपमा पनि लिने गरिन्छ। मेची कोरिडोरको एकल स्वामित्व मात्र रहेको सडकबाट अहिले चाहिँ करिडोरको बाटो निर्माण भएपछि छिटो दूरीमा हामी तराईसँग जोड्ने मार्गका रूपमा पनि यसलाई लिन सकिन्छ। यो मार्ग भएर हामी फिदिमको जोरसालबाट तमोर कोरिडोरको किनारै किनार भएर कोशी राजमार्गसँग तमोर जोड्ने गर्दछौँ। त्यस पछाडिको यात्रा हाम्रो धनकुटाको भेटार, त्यसै गरी धरान, विराटनगर।